दर्शकवृन्द नमस्कार। युवा पुस्ताका चर्चित गायक सज्जनराज वैद्यको नयाँ गीत बेहुलीले इन्टरनेट प्लेटफर्ममा उत्साहजनक डेब्यू गरेको छ। रिलिजको 24 घण्टा नबित्दै यो गीत नेपालसहित 6 देशको युट्युब ट्रेन्डिङमा परेको छ, जुन आफैमा एक ठूलो सफलता हो। यो समाचार तयार पार्दासम्म यो गीत नेपालमा युट्युबको 8औं स्थानमा छ भने सङ्गीत खण्डतर्फ दोस्रो स्थानमा रहन सफल भएको छ। यो गीत चर्चामा आउनुको मुख्य कारण सज्जनराज र अभिनेत्री दिव्या रायमाझीको साङ्गीतिक सहकार्य पनि हो। दिव्याले आफ्ना अघिल्ला दुई फिल्म एक्टर ठेकवान र पिताम्बरबाट नपाएको प्रसिद्धि यो एउटै गीतबाट पाउन सक्ने अनुमान गर्न सकिन्छ। यो गीतमा सज्जन र दिव्या दुवै फिचर्ड छन्। गीत रिलिज भएसँगै टिकटक र रिल्समाथि प्रयोगकर्ताले भिडियो बनाउन थालेका छन्, जसले गर्दा यो गीत भाइरल बन्नेतर्फ अघि बढेको देखिन्छ। यो गीतको भिडियोको कोरियोग्राफी निकै आकर्षित छ। नेपाली समाजमा बेहुलीको हात माग्ने परम्परा, चलन र दृष्टिकोणको अवधारणामा नृत्य निर्देशन गरिएको छ। सज्जनको आफ्नो परिचित गायन शैली र मिठासको जादुले विशेष गरी जेएनजी पुस्तालाई लोभ्याउने पक्का छ। यो गीत नेपालमा मात्र नभई विश्वका विभिन्न भागमा पनि चर्चामा छ। सङ्गीततर्फ यो गीत अस्ट्रेलियामा 8औं, युएमा 14औं, कुवेतमा 10औं, माल्टामा 3 र कतारमा 5औं स्थानमा स्ट्रिम भइरहेको छ। शनिबार दिउँसो रिलिज भएको गीतलाई अहिलेसम्म 6 लाखभन्दा धेरै पटक हेरिएको छ, जुन आफैमा उत्साहजनक हो। सज्जनराज वैद्यको यो नयाँ गीतले नेपाली सङ्गीत उद्योगमा नयाँ आयाम थपेको छ र यसको सफलताले धेरैलाई उत्साहित बनाएको छ। आजको लागि यति नै। थप समाचारका लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।